नमस्कार, म जीएन शर्मा। दोस्रो पटक गृहमन्त्रीको जिम्मेवारी वहन गर्दै गर्दा गृहमन्त्री सुदन गुरुङले 58 ज्येष्ठ 19 गतेको नारायणहिटी दरबार काण्डका विषयमा छानबिन गर्ने जुन अभिव्यक्ति आयो त्यसले एउटा नयाँ तरङ्ग सिर्जना गरेको थियो। अब के 19 जेठ 2058 को दरबार हत्याकाण्डका विषयमा फेरि छानबिन हुन्छ त भन्ने एउटा प्रश्न पनि आएको थियो। यो विषयले निकै चर्चा पाएको थियो। जब सुदन गुरुङ दोस्रो पटक गृहमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा उनले दिएको यो अभिव्यक्तिबाट यो तरङ्ग बिस्तारै सेलाउँदै गएको थियो। किनभने ज्येष्ठ 19 2058 को नारायणहिटी दरबार काण्डका बारे, यो हत्याकाण्डका बारेमा विभिन्न खाले अभिव्यक्तिहरू पहिल्यैदेखि आइरहेका छन् र आउँदै पनि छन्। यो तरङ्ग बिस्तारै सेलाउँदै गएको थियो। आज फेरि नेकपा एमालेका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा एमाले काठमाडौँमा आयोजना गरेको एउटा कार्यक्रममा यो विषयसँग सम्बन्धित अर्को एउटा अभिव्यक्ति दिए, जसले फेरि एउटा नयाँ बहस र नयाँ तरङ्ग सिर्जना गरिदिएको छ। ओलीका अनुसार 2058 जेठ 19 गते नारायणहिटी जुन दरबार हत्याकाण्ड भएको थियो त्यहाँ दिपेन्द्रलाई दोषी देखाइएको यो एउटा कथा थियो, तर दिपेन्द्र दोषी होइनन् भन्ने ओलीको अभिव्यक्तिले नयाँ तरङ्ग सिर्जना गरेको छ। सबैभन्दा पहिला म यहाँहरू समक्ष आज एमाले आयोजना गरेको त्यो कार्यक्रममा केपी ओलीले के भने त समाचार अलिकति विस्तारमा राख्छु। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डका विषयमा फेरि नयाँ बहस जन्माउने अभिव्यक्ति दिएका छन्। उनले तत्कालीन युवराज दिपेन्द्र शाहले आफ्नै परिवारको सामूहिक हत्या गरेको भन्ने कथामा आफू विश्वास नगर्ने स्पष्ट गर्दै त्यसबारे फैलाइएको कथा सत्य नभएको दाबी गरेका छन्। केपी शर्मा ओली पूर्व प्रधानमन्त्री एमाले अध्यक्षले आज एमाले आयोजना गरेको एउटा कार्यक्रममा एउटा प्रसङ्गमा जेठ 19 2058 को दरबार हत्याकाण्डमा जसरी दिपेन्द्रलाई सामूहिक रूपमा परिवारको सामूहिक हत्या गरेको भन्ने जुन कथा छ, जुन भनाइ छ अहिलेसम्म, त्यसमा सत्यता नभएको कुरामा आफू विश्वस्त रहेको ओलीले बताए। शुक्रबार ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले दरबार हत्याकाण्ड लगत्तै विश्वभरि एउटै किसिमको रेडिमेड कथा योजनाबद्ध रूपमा फैलाइएको दावी गरे। उनका अनुसार युवराज दिपेन्द्रको प्रेम सम्बन्धलाई आधार बनाएर घटना भएको भन्ने व्याख्या गरिएको भए पनि त्यसको पुष्टि हुने पर्याप्त आधार सार्वजनिक नभएको उनको भनाइ छ। भनेको ओलीका अनुसार ओलीलाई लागेको कुरा, ओलीले जुन अभिव्यक्ति दिए उनलाई लागेको कुरो दरबार हत्याकाण्डमा जसरी दिपेन्द्रलाई दोषी देखाइयो एउटा पात्रको रूपमा, त्यो कथामा सत्यता नरहेको र आफूलाई त्यसको विश्वास नभएको र जुन प्रेम सम्बन्ध हो त्यो एउटा रेडिमेड कथा बनाइएको थियो तर त्यसको कुनै पुष्टि नभएको ओलीको अभिव्यक्ति छ। ओलीले दरबार हत्याकाण्डलाई युवराज दिपेन्द्रको प्रेमको प्रसङ्ग जोडेर विश्वव्यापी रूपमा प्रचार गरिएको उल्लेख गर्दै त्यही कथालाई सत्यका रूपमा स्थापित गर्न खोजिएको बताए। उनले तत्कालीन राजा वीरेन्द्र शाह, रानी ऐश्वर्या, राजपरिवारका सदस्य, अन्य सदस्य तथा अन्तत दिपेन्द्र आफैले आत्महत्या गरेको भन्ने निष्कर्षलाई प्रश्न गर्दै त्यसबारे गम्भीर अनुसन्धान आवश्यक रहेको धारणा राखे। उनले दरबार हत्याकाण्ड जस्तो संवेदनशील घटनाको वास्तविक सत्य अझै सार्वजनिक हुन नसकेको दावी गरे। उनका अनुसार उक्त घटनाको मूल कथाकार को थियो, त्यसलाई कसले तयार गरियो र विश्वभरि कसरी फैलाइयो भन्ने विषय समेत स्पष्ट नभएको बताए। अध्यक्ष ओलीले कुनै पनि गम्भीर राष्ट्रिय घटनामा तथ्य, प्रमाण र अध्ययनका आधारमा निष्कर्ष निकाल्नु पर्नेमा जोड दिँदै दरबार हत्याकाण्डबारे लामो समयदेखि स्थापित कथालाई पुनः समीक्षा गर्नुपर्ने संकेत गरे। 58 जेठ 19 गते नारायणहिटी दरबार हत्याकाण्ड नेपालको इतिहासको सबैभन्दा रहस्यमय र दुखद घटनामध्ये एक मानिन्छ। उक्त घटनामा तत्कालीन राजा वीरेन्द्र, रानी ऐश्वर्या सहित राजपरिवारका अधिकांश सदस्यको मृत्यु भएको थियो। त्यस घटनापछि गठित छानबिन समितिले तत्कालीन युवराज दिपेन्द्र शाहले गोली चलाएको निष्कर्ष सार्वजनिक गरेको थियो। तर त्यस निष्कर्षमाथि विभिन्न समयमा विभिन्न राजनैतिक दलका नेता विश्लेषक तथा सर्वसाधारणले प्रश्न उठाउँदै आएका छन्। अध्यक्ष ओलीको पछिल्लो यो अभिव्यक्तिले दरबार हत्याकाण्डबारे फेरि सार्वजनिक बहस र राजनैतिक चर्चा सुरु भएको देखिन्छ। र ओलीले जसरी दीपेन्द्रले यो सामूहिक हत्याका मुख्य पात्रको रूपमा तत्कालीन युवराज दीपेन्द्रलाई देखाइयो, यसमा आफूलाई विश्वास नलागेको, यसमा आफूलाई त्यो सत्य हो भन्ने नलागेको भन्ने अभिव्यक्ति दिए। समग्रमा भन्दा दीपेन्द्रले हत्या गरेको भन्ने कुरा एउटा कथा बनाइयो र त्यो कथालाई विश्वभर फैलाइयो। त्यो कथा कसले लेख्यो, कसले तयार पारेको अहिलेसम्म कसैलाई थाहा नभएको ओलीको भनाइ थियो। जसरी दोस्रो पटक गृहमन्त्रीको पदभार ग्रहण गर्दै गर्दा सुदन गुरुङबाट यो जेठ 19 58 जेठ 19 को घटनाका विषयमा अनुसन्धान हुने अरे, अब फेरि छानबिन समिति हुने अरे भनेर जसरी आयो एउटा तरङ्ग, त्यो तरङ्ग सेलाउँदै थियो। आज एमाले अध्यक्ष केपी शर्मा ओलीले काठमाडौँमा एमाले आयोजना गरेको एउटा कार्यक्रममा आफूलाई नारायणहिटी जुन दरबारको हत्याकाण्ड छ त्यसमा दीपेन्द्रलाई जुन दोषीको रूपमा देखाइएको छ त्यसमा आफूलाई विश्वास नलागेको बताए। अब यो विषय अहिले पनि एउटा रहस्यमय छ, रहस्यमय कथा जस्तो बनेको छ। घटनाको वास्तविकता के हो? अब तत्कालीन एउटा छानबिन समिति जस्तो एउटा आयोगले एउटा प्रतिवेदन त सार्वजनिक गरेको थियो, तर अब कतिले त्यसलाई समर्थन पनि गर्छन्, ठिकै हो पनि भन्छन्, कतिले त्यो नहुन सक्छ भन्छन्। त्यही सन्दर्भ र प्रसङ्गमा फेरि त्यो घटनाका विषयमा छानबिन गर्ने भन्ने पनि कुरो सुनिएको हो। र आज एमाले अध्यक्ष ओलीले भने 58 जेठ 19 गतेको घटनामा जसरी दीपेन्द्रलाई मुख्य दोषीको रूपमा देखाइयो त्यसमा आफूलाई विश्वास नभएको भनिसकेपछि यसले एउटा नयाँ राजनैतिक बहस र राजनैतिक तरङ्ग पनि ल्याएको छ। अब यो घटना अहिलेसम्म एउटा रहस्यमय छ। अब बाहिर जसरी दीपेन्द्रलाई दोषी देखाइएको छ, अब यसको सत्य तथ्य के हो त्यो त अब छानबिन समिति कुनै बनियो, कुनै आयोग बनियो र त्यसले नयाँ ढङ्गले अध्ययन र अनुसन्धान गरो भने भोलिका दिनमा कति सत्यता उजागर होला त्यो त भोलि नै थाहा हुन्छ। तर अहिलेसम्म यो घटनामा आफ्नै खालका धारणा र अभिव्यक्ति आइरहेका छन्। आज मैले एमाले अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आज नारायणहिटी यो दरबार जुन हत्याकाण्ड भएको थियो 19 जेठ 58मा, त्यो विषयमा राखेको आफ्नो अभिव्यक्ति यहाँहरू समक्ष प्रस्तुत गरेँ। हस्।